नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। हामीले यस च्यानल मार्फत लोकसेवा परीक्षामा सोधिने विभिन्न विषयगत र वस्तुगत प्रश्नको समाधान सहितको भिडियो प्रस्तुत गर्दै आइरहेका छौं र परीक्षाको दृष्टिकोणले लेखन शैली र टाइम म्यानेजमेन्टको विषयलाई समेत हामीले भिडियो मार्फत प्रस्तुत गरेकोले र विगतको गरेको कारणले चाहिँ विगतको भिडियोहरू धेरै नै उपयोगी भएको विद्यार्थी वर्गको सुझाव रहेको छ। विशेष गरेर राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकले मा चाहिँ सोधिरहेका क्वेसनहरू हैन, लोकसेवा परीक्षाले सोधिएका क्वेसनहरू हामीले अपलोड गरेको भिडियोहरूमा प्रस्तुत क्वेसन बारम्बार सोधिरहेको कारण पनि विद्यार्थी वर्गले चाहिँ धेरै नै राम्रो भएको, भिडियोहरू उपयोगी भएको चाहिँ सुझाव दिँदै आउनुभएको छ र हाम्रो अपेक्षा पनि सोही अनुसार रहेको छ। हामीले प्रस्तुत गरेको भिडियोले चाहिँ सम्पूर्ण विद्यार्थीहरूको चाहिँ समस्याको समाधान होस्, ब्याङ्किङ नलेजसँग सम्बन्धित विषयहरूलाई हामीले उजागर गर्न सकौँ र क्वेसन सोधिने क्वेसनहरू, बारम्बार सोधिरहेका क्वेसनहरूको समाधान चाहिँ हामीबाट हुन सकोस् भन्ने हामीले अपेक्षा लिएका छौँ। र सब्सक्राइब गर्नुभएको छैन च्यानल भने सब्सक्राइब गर्नुहोस् र कुनै पनि विषयमा तपाईलाई आवश्यक छ, जानकारी लिन आवश्यक छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरूले र हामी सोसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गर्नेछौँ। र आर्थिक विषयमा नेपाल राष्ट्र बैंकमा सोधिने आर्थिक विषयका क्वेसनहरूको सेट तयार गरेर चाहिँ हामीलाई प्रस्तुत गरिदिनु भनेर विद्यार्थी वर्गको अनुरोध बमोजिम चाहिँ हामीले आज नेपाल राष्ट्र बैंकको पूर्व योग्यता परीक्षा प्री टेस्टको लागि चाहिँ वस्तुगत प्रश्नहरूको समाधान सेट लिएर आएका छौँ। र आजको यस भिडियो चाहिँ आर्थिक विषयसँग सोधिने क्वेसनको दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण रहेको चाहिँ हामीले र उपयोगी हुने पनि हामीले अपेक्षा लिएका छौँ। किनभने परीक्षामा विशेष गरेर सोधिने क्वेसनहरू हामीले यस भिडियोमा प्रस्तुत गरेकै आधारमा अथवा यो हामीले जसरी प्रस्तुत गरेका छौँ यसरी नै क्वेसन सोधिरहेको, विगतमा पनि यही तवरले सोधिएको र आगामी दिनहरूमा पनि यसै तवरले सोधिने भएको कारणले गर्दाखेरि पनि यो धेरै नै उपयोगी हुने चाहिँ हामीले अपेक्षा लिएका छौँ। सब्सक्राइब गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, कस्तो लाग्यो भिडियो हामीलाई जानकारी दिन चाहिँ तपाईँले नछोड्नुहोला। र हामीले आजको भिडियो मार्फत प्रस्तुत गरिने हामी विभिन्न तपाईलाई भिडियोहरू यस भिडियोमा समेटे नसमेटेका विषयहरू पनि हामी अर्को भिडियो मार्फत चाहिँ समेटेर तपाईलाई हामी ल्याउनेछौँ। आर्थिक विषय र सम्पूर्ण हामीले सम्पूर्ण यस च्यानल मार्फत चाहिँ तपाईलाई सम्पूर्ण आर्थिक क्षेत्रको जानकारी चाहिँ हामी तपाईलाई दिनेछौँ, क्वेसनहरू समेट्नेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। नेपालको आर्थिक वर्ष कुन महिनाबाट सुरु हुन्छ? पहिलो क्वेसन रहेको छ साउन महिना, साउन 1 गतेबाट सुरु हुन्छ। एकदमै महत्त्वपूर्ण र सहज सजिलो पनि हो र सोधिराख्ने अथवा जानकार भएकै विषय हो। साउन 1 गतेबाट चाहिँ सुरु हुन्छ। आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति गभर्नर चिरञ्जीवी नेपालले कहिले सार्वजनिक गर्नुभएको थियो? 2076 साउन 8 गते चाहिँ सार्वजनिक गर्नुभएको थियो। अर्को अर्थमन्त्री युवराज खतिवड़ाद्वारा प्रस्तुत 76-77 को बजेटले कति प्रतिशत आर्थिक वृद्धिको लक्ष्य लिएको छ? उत्तर रहेको छ 8.5%, 8.5% को लक्ष्य लिएको छ। हालको अवस्था अनुसार चाहिँ हालको व्यवस्था अनुसार चाहिँ बैंक तथा वित्तीय संस्थाले कति प्रतिशत न्यूनतम अनिवार्य नगद मौजदात कायम गर्नुपर्ने व्यवस्था रहेको छ? भनेको अनिवार्य नगद मौजदात भनेको सीआरआर हो। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने सीआरआर भनेको 4% चाहिँ कायम रहेको छ। यो चाहिँ नेपाल राष्ट्र बैंकको मौद्रिक नीति तथा डाइरेक्टिभ्स मार्फत चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ प्रस्तुत गरेको डाइरेक्टिभ्समा चाहिँ यो उल्लेख गरिएको हुन्छ। आर्थिक वर्ष 74-75 सम्ममा नेपालको जनसङ्ख्या मध्ये गरिबी रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ? आवधिक योजना 2015 योजनामा चाहिँ उल्लेख गरे बमोजिम 18.70% चाहिँ 74-75 सम्मको जनसङ्ख्या गरिबी रेखा मुनि रहेको जनसङ्ख्या भनेको चाहिँ 18.70% रहेको छ। नेपालको औसत अपेक्षित आयु कति रहेको छ? यो पनि आवधिक योजना अनुसार नै हो। 69.70% चाहिँ अपेक्षित औसत आयु रहेको छ नेपालीहरूको। 15 आवधिक योजना आर्थिक वर्ष 76-77 80-81 ले वार्षिक औसत आर्थिक वृद्धि दर कति गर्ने अपेक्षित लक्ष्य लिएको छ? 10.5% को चाहिँ लक्ष्य लिएको छ। यो एकदमै महत्त्वपूर्ण क्वेसन पनि रहेको छ। कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 27% रहेको छ। 15औं आवधिक योजना आर्थिक वर्ष 76-77 80-81 को अन्तमा गरिबी रेखा मुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 11%। आर्थिक वर्ष 74-75 सम्ममा नेपालको प्रति व्यक्ति आय कति रहेको छ?
1047 डलर, 1047 डलर रहेको छ। नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? 0.574 रहेको छ। नेपालको पहिलो बजेट कहिले र कोबाट प्रस्तुत भएको थियो? विक्रम सम्वत 2008 माघ 19 गते तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरद्वारा प्रस्तुत गरिएको थियो। नेपालको भूभागको कति प्रतिशत भूभाग कृषि योग्य रहेको छ? 17.97% भूभाग चाहिँ कृषि योग्य रहेको छ। कृषि गणना कति वर्षमा गरिन्छ? यो पनि महत्त्वपूर्ण क्वेसनको रूपमा लिन सकिन्छ। 10-10 वर्षमा चाहिँ कृषि गणना गर्ने गरिन्छ। विश्वको पहिलो संस्थागत ब्याङ्कको रूपमा कुन ब्याङ्कलाई बुझिन्छ? ब्याङ्क अफ भेनिस। सन् 1157मा स्थापना भएको ब्याङ्क अफ भेनिसलाई चाहिँ विश्वको संस्थागत ब्याङ्कको रूपमा, पहिलो ब्याङ्कको रूपमा लिन सकिन्छ। Bank of the year 2019 हुन सफल ब्याङ्क कुन हो? मेगा ब्याङ्क भएको छ bank of the year 2019। एक संस्था अर्को संस्थामा विलय हुने अवस्था अथवा एउटा संस्थाको सम्पूर्ण अधिकार तथा दायित्व चाहिँ खरिद गर्ने कार्यलाई के भनिन्छ? प्राप्ति भनिन्छ। यो तपाईलाई क्वेसन सोद्धाखेरि प्राप्तिको विशेषता, एक्विजिसनको विशेषताहरू तलको मध्ये कुन हो भनेर क्वेसन सोध्न सक्छ, हैन? जस्तै यहाँ अर्को छ, दुई वा दुई भन्दा बढी संस्था अधिकार तथा दायित्व एक आपसमा मिलाई छुट्टै संस्था स्थापना गरिन्छ भने त्यसलाई के भनिन्छ भनेर उल्लेख गरिएको छ। त्यसलाई मर्जर भनिन्छ, हैन? तपाईलाई क्वेसन सोद्धा चाहिँ मर्जरको विशेषता कुन हो भनेर पनि सोध्न सक्छ, हैन? माथिको यही अप्सन, यो हाम्रो क्वेसनलाई चाहिँ अप्सन राखेर चारवटा अप्सन दिएर त्यसरी सोध्छ तपाईलाई, हैन? सोध्न सक्छ, त्यो पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। अर्को बिग मर्जर भन्नाले के बुझिन्छ? दुई वा दुई भन्दा बढी ठूला संस्था एक आपसमा गाभिएर ठूलो संस्था बन्ने कार्यलाई चाहिँ बिग मर्जर भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। अर्को खुला बजार नीति भन्नाले के बुझिन्छ? आर्थिक क्रियाकलापमा सरकारको हस्तक्षेप न्यून बनाएर निजी क्षेत्रको भूमिकालाई विस्तार गर्नुलाई चाहिँ खुला बजार नीति भनिन्छ। यसमा पनि तपाईलाई खुला बजार नीतिको विशेषता कुन हो भनेर क्वेसन सोध्न सक्छ विभिन्न अप्सनहरू दिएर, र तपाईलाई अप्सन मध्ये चाहिँ यसरी छान्नुपर्ने हुन्छ। क्वेसन यसरी पनि सोध्न सक्छ। बासेल भनेको केसँग सम्बन्धित छ? ब्याङ्किङ जोखिम न्यूनीकरणको सिद्धान्तसँग सम्बन्धित छ। यो विषयमा तपाईलाई बासेल सम्बन्धी विषयमा हामीले पुरानो भिडियोमा पनि प्रस्तुत गरेका छौँ, हैन? विशेष गरेर बासेल भनेको चाहिँ banking supervision, Basel committee on banking supervision BCBS ले चाहिँ जारी गरेको एउटा जोखिम न्यूनीकरण सम्बन्धीको सिद्धान्त हो, हैन? यसमा चाहिँ विश्वका G10 का 1988 मा G10 का केन्द्रीय ब्याङ्कका गभर्नरहरूले चाहिँ यो प्रतिपादन गरेका थिए बासेल 1, हैन? 1988 देखि यो लागू भयो भने 2004 देखि बासेल 2 लागू भएको थियो भने 2010 बाट चाहिँ बासेल 3 लागू भएको थियो। बासेल 2 मा चाहिँ तीनटा पिलरहरू रहेका छन्। त्यो पिलर मिनिमम क्यापिटल रिक्वायरमेन्ट पहिलो पिलरको रूपमा रहेको थियो भने अर्को तपाईको सुपरभाइजरी रिभ्यू प्रोसेस र मार्केट डिसिप्लिन तीनटा पिलरहरू चाहिँ बासेलमा रहेका छन्। यो सम्बन्धी जानकारी हामीले पुरानो भिडियोमा पनि प्रस्तुत गरेका छौँ, हैन? तपाईले हेर्न सक्नुहुन्छ पुरानो भिडियो पनि। अर्को IFRS को पुरा रूप के हो भनेको छ इन्टरनेसनल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड र NFRS भनेको नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो। यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा गतको आर्थिक वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कले अनिवार्यताका साथ लागू गरेको छ भने यो आर्थिक वर्षबाट चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ लागू गर्नुपर्ने कुरा चाहिँ उल्लेख गरेको छ। अर्को रहेको छ नेपालको आवधिक योजना सुरुवात कहिलेबाट भएको हो? 2013बाट 33 करोड खर्च गर्ने लक्ष्य लिएको थियो भने 65% मात्र खर्च भएको थियो आवधिक योजनामा। आवधिक योजना निर्माण र कार्यान्वयन गर्ने अधिकार कसलाई दिएको हुन्छ? राष्ट्रिय योजना आयोगलाई दिएको हुन्छ। तपाईलाई यो पहिलो सेटमा हामीले यति नै क्वेसनहरू समेटेका छौँ। कस्तो लाग्यो भिडियो? सल्लाह सुझाव दिन नबिर्सिनु होला, हैन? हामीलाई तपाईलाई कुनै विषयमा जानकारी लिन आवश्यक छ भने पनि सोध्न सक्नुहुन्छ। यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, माया गर्नुहोस्। तपाईलाई हामी तपाईको आर्थिक ब्याङ्किङसँग।